सरकारलाई भनेको हामीहरूको घर बचाइदिनु, हामीहरू कहाँ जाने सुकुम्बासी, कहीँ केही छैन। अनि बाबुहरूलाई पनि यताबाट उता स्कुल फेरि भत्काइदिन्छ भने उता जाने उता जाने के के गर्ने है, छिनभिन भइहाल्छ। पहिला जस जसलाई जग्गा छ कि छैन त्यो पहल गर्नु होइन, तब भत्काउनु। डाइरेक्ट भत्काइदिन्छ भने त अप्ठ्यारो हुन्छ नि, कहाँ बस्छ। घर बनाउनमा त धेरै टाइम लाग्छ, अनि डोजर भिराउनमा त अलिकति टाइम लाग्दैन, लाग्छ?
हाम्रो निन्द्रा छैन, दिनमा भोक छैन, हाम्रो कतिखेर दोदर लाउँछ कतिखेर दोदर लाउँछ भनेर त्रास छ। यानि कि बालबच्चालाई पनि पढ्न जानलाई पढाउनको लागि पनि मम्मी कतिखेर दोदर लाउँछ हाम्रो घरमा। अहिलेको यो न्युज समाचार हेरेर बच्चाहरू पनि रुन्छ। सम्झिँदा मलाई रुनु मन लाग्छ। के अरे म पनि एउटा सुकुम्बासी भएको कारणले गर्दा हामी त बाढीपीडित, वास्तविक बाढीपीडित भएर हामी 2061 सालको बाढीपीडितले चाँदी खोला के अरे हर्दिया खोलाको बाढीपीडितले विस्थापित भएर हाम्रो 52 घरधुरीमा बसोबास छ। हाम्रो वनकै जग्गा हो र वनको जग्गा छ, तलतिरपट्टि राजकुलो छ। त्यो जमिनमा बसोबास गरेको जमिनमा आशा थियो हामीलाई लाल पूर्जा पाउँछ भनेर। त्यसको साथसाथै हामीले स्थानीय सरकारलाई पनि पटक पटक हामीले के अरे गएर हामीले डेलिगेसनमा गयौँ, तर स्थानीय सरकारले पनि सुनवाई गरेन। नगरेको खण्डमा बल्ल बल्ल निशा प्राप्त दियो, निशा मात्रै दियो। तर अहिले आएर हामीले आशा थियो लाल पूर्जा दिन्छ भनेर आशा थियो र अहिलेको यो सरकारले लाल पूर्जा त के अब घरबारै उठीबास गरेर अब हामीलाई कहाँ लखट्ने हो के गर्ने हो भनेर हामी त्रास छ।
देशभरि नै सुकुम्बासी भूमिहीनलाई अहिले डोजर लाएर बस्ती उठीबास गरेको छ। उठीबास नगरोस्, सरकारले व्यवस्थापन गरोस् भन्ने एउटा माग राख्नको लागि आइयो। र उहाँको बाचा के थियो भनेपछि हिजो सुर्खेतमा गएर पनि स्वयं आफै अहिले सरकारमा बसिरहनु भएको सभापति र प्रधानमन्त्रीज्यू, म प्रधानमन्त्री बन्दैछु, भोलि सुर्खेतको हकमा 60,000 अनि 600 कति घरधुरी सुकुम्बासी भूमिहीन अवस्थामा छ र शुद्ध ऐलानीमा पनि छ। अब सरकारी जग्गा हाम्रो हो भनेपछि सरकारले जनता कसको हो त, जनतालाई व्यवस्थित सरकारले अब गरोस् भन्ने एउटा माग राख्न।
जब सर्वोच्च अदालतले 25 गते फैसला सुनाइसक्यो, अब उठीबासको घटनाहरू अर्थात् घर टरहरू नभत्काउनु भनेर जब सर्वोच्च अदालतले चाहिँ निर्णय गरिसकेपछि फेरि 25 गते हैन फेरि सूचना जारी गरेको छ भने त्यसमा के ग्यारेन्टी छ उहाँको? त्यस कारणले उहाँले बोलेको कुरामा कुनै तुक छैन, ग्यारेन्टिड छैन। हामी भन्छौँ यदि उठीबासको घटना रोकिसक्यो, सर्वोच्चले चाहिँ फैसला गरिसक्यो भनेर भनिसकेपछि उहाँले चाहिँ अब भत्काउँदैन भनेर उहाँले भन्नुहुन्छ भने फेरि सूचना किन जारी गर्नु पर्यो? त्यो सूचना जारी गरिसकेपछि त हामीलाई त उहाँको कुरामा त विश्वास लागेन। विश्वास नभएपछि त मान्छे त आतङ्कित छ, मान्छे राति सुत्दैन, कतिखेर डोजर आउँछ, कतिखेर वनको मान्छे आउँछ, कतिखेर प्रहरी आउँछ, कतिखेर सेना आउँछ भनेर मान्छे आतङ्कित छ, त्रसित छ मान्छे। मलाई त के लाग्छ भने हामीले अनुगमन गरे अनुसार नेपालको कुल जनसङ्ख्याको आधार हकमा तपाईँलाई 20% मान्छे चाहिँ तपाईँलाई चाहिँ त्यो मानसिक टर्चर भएर पागल हुन्छ। अहिलेको यो सरकारको जुन यो कानुन देखेर मान्छे त्यसरी पागल हुन्छ र यो पागल भयो भने यो सरकारले कसरी थेच्छ, कहाँ लगेर उपचार गर्ने, त्यसको विधि के हो?
जबसम्म सरकारले हामीलाई बस्ने बासको व्यवस्थापन गर्दैन, लेखेर पनि मान्दैन, मौखिकको भरमा पनि मान्दैन, सरकारले तत्काल गरिब सुकुम्बासी भूमिहीनलाई छानामानाको व्यवस्था गरे जबसम्म गर्दैन, स्वास्थ्यको रोजगारी र शिक्षाको व्यवस्था जबसम्म गर्दैन तबसम्म हामी निरन्तर आन्दोलनमा उत्रिनेछौँ। सरकारलाई यो खबरदारी आजैबाट अहिलेबाटको यो सञ्चार र सुसमाचार उहाँ पुगोस्, सरकारको कानमा पुगोस्, सरकारले पनि कान सोध्ने खोलेर सुन्नुपर्छ, गरिबको व्यवस्था गर्नुपर्छ, गरिबको भागमा आँसु होइन खुसियाली देओस्।
अहिलेको अवस्थामा हामीलाई व्यवस्थापन होस्, तीन पुस्ते छानबिन होस्, चाँडोभन्दा चाँडो यो 35 दिने सूचना गरेको छ, यो सूचना फिर्ता गरियोस्। यो अहिलेको सरकारले हामीले दिएको भोटले उहाँ सरकार पुग्नुभयो, तर आज आएर यस गरिबको दिएको भोटले उहाँले दिनुभयो ठुलो चोट। तर छानबिन तत्काल छानबिन गरेर रोकियोस्।
सरकारले चाहिँ हाम्रो आवाज सुन्छ कि भनेर चाहिँ हामी सबै जिल्लाको मान्छेहरू छौँ। अनि यहाँनिर आएर हामीले चाहिँ।
देशभरि मान्छेहरू जुर्मराएका छन् हैन, यो आतङ्क देखेर मान्छेहरू जुर्मराएका छन्। त्यस कारणले मान्छे सङ्गठित हुँदैछ। हिजो भदौको 23 र 24 गतेको जेनजी आन्दोलन के यो कुनै सङ्गठित आन्दोलन थियो र थिएन नि, होइन? अचानक भएको आन्दोलन हो, किन भ्रष्टाचारको आन्दोलन थियो। तर के भयो भने त्यसको परिणाम फरक आयो। कुनै पनि सरकारले जोसुकै होस् उसले जनता र देशप्रति माया गर्नुपर्छ। यदि देशप्रति माया गरेन भने माया नगरेको कारणले पुरानो दलहरू होइन समाप्त भएर गयो। अहिलेको सरकार पनि समाप्त हुँदैन भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ।